होइन, हामीले अब जस्तो यस्तो छ कुरा, हामी घटनास्थलमा बसेर अझै पनि प्रहरी टोली उठेको छैन। घटनास्थलमा बसेर अनुसन्धान प्रक्रिया जारी छ होइन।
हजुर
घटनाको सम्बन्धमा थप अनुसन्धान कुराहरू, त्यहाँ वरिपरि गाउँका छरछिमेक लगायतका मान्छेहरूलाई सोधपुछ गर्ने कुराहरू, प्रमाण सङ्कलन गर्ने कुराहरू लगायतका खानतलासी गर्ने कुराहरू त्यो क्रमशः भइ नै रहेको अवस्था हो।
लोकबहादुरजी हजुर दुईजना पक्राउ सर आज।
त्यो कोही नयाँ विषयवस्तु होइन।
हजुर।
अहिलेसम्म हामीले घटनाको सम्बन्धमा थप मान्छेहरू कोही पक्राउ पनि गराएको छैन। मान्छेहरूलाई सोधपुछ गर्ने काम चाहिँ जारी छ। अब।
यो एमसीसी जस्ताको तस्तै पास, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन।
तपाईँले गेस्ट हाउसमा मासु भात खानु भएर यो आरोप पनि लागेको छ तपाईँलाई।
वाहियात कुरा गर्नुहुन्छ तपाईँ। मेरो इमेज डाउन गर्न तपाईँले ठेक्का लिएर आउनु भएको छ। त्यहाँ सीसीटीभी छैन, अनसन बसेको छु म त्यहाँ, मेरो
अनसन बस्यो भन्ने नि मासु भात खाने
अनसन बसेको भनेर मासु भात खाने समाचारमा अनसन बसेको आएको छ।
अपमान गर्ने। कसरी मासु भात खाएँ? गएर सीसीटीभी क्यामेरा फुटेज हेर्नुहोस्, दुब्ला र यस्तो छ।
डिएस साहबले त्यही भन्दै हुनुहुन्थ्यो मलाई, डिएस साहबले त्यही भन्दै हुनुहुन्थ्यो।
कहाँ भन्नुभएको छ उहाँले? अब पुलिस कस्तो ज्यादो हुन्छ, पुलिसले अरूसँग बयान लिने या पुण्य गौतमले पुलिससँग बयान लिने अनि कम हो।
एकछिन है, एकछिन है। हेलो सर भन्नु त, तपाईँ नि बोल्नु त सर एकछिन।
हेलो, पत्रकार भने त्यति पावर
Hello hello check hello.
एकछिन है, आएन भने त काम हुन्न नि यार। फेरि
भोलि
किन झ्यार झ्यार गऱ्यो? फोन कसको आएको छ यार? फोन अफ गरौँ न यार, यो राम्रो हुन्न कि सामान। फोन उ त्यो गरौँ त, त्यो भन्नाले के भन्छ नेट अन छ भने अफ गर्नु त, त्यो फोन आउँदा पनि त्यो
तपाईँकै नेट अन छ।
होइन, अहिले अफ गरेँ मैले
ए
कि यार मेरो मोबाइल त्यहीँ राख्नु सर यार, म त अडियो भरै लाग्ने यार, झ्यार झ्यार भयो यार। के थाहा यसले मार्केट लिन सक्छ यो भिडियो। ल गरौँ
ल
अलि लाइट बढाउने हो कि पिक्चर क्वालिटी आएन जस्तो आयो।
होइन,
भएर चल्नु छिटो छिटो छोटो मिठो जाउँ है।
ल ल गर्नु त।
पहिला उनको यो पक्राउबाटै जाउँ होइन,
अँ सङ्खुवासभा घटनाबाट जाउँ।
घटनाबाट जाउँ कि पक्राउबाट जाउँ?
होइन, घटना भयो अनि पक्राउ भयो भनेर भन्नु पऱ्यो कि अलिकति।
होइन, सिलसिलेवार
ल
त्यहाँको पक्राउ र यहाँको पक्राउको सम्बन्ध छ होला नि त। ल ओके।
अनि उसको पक्राउ पनि तपाईँ पनि पक्राउ पर्नुभयो, अनि अलिक न्युजको कुरा जोड्ने कि त्यो भयो।
ल जाउँ ठिक छ।
तर सङ्खुवासभाबाटै केन्द्रबाट सुरु गरेर गर्नु।
डोल भयो। दर्शकवृन्द, हामी तपाईँहरूमा आज एउटा अर्को महत्त्वपूर्ण फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ र जसरी सङ्खुवासभामा घटाइएको अत्यन्तै चाहिँ दुःखद घटना थियो र त्यो घटनाका अभियुक्त पक्राउ परिसकेको अवस्था छ र हामीलाई प्राप्त जानकारी अनुसार भर्खरै मात्र केही व्यक्ति फेरि नियन्त्रणमा आएको भन्ने जानकारी प्राप्त भएपछि यसबिचमा चाहिँ अन्यायको विरुद्धमा आवाज उठाउँदै आएका पुण्य गौतम पनि सँगसँगै पक्राउ परेका थिए। उनी चाहिँ रिहा भएका छन्। आज हामी पुण्यजीसँग यो बारेमा विशेष कुराकानी गर्नेछौँ। सङ्खुवासभा त्यत्रो घटना घट्यो, किन पुण्यजीले खास आवाज उठाउनु भएन, यो बारेमा पनि म उनको विचार राय राख्नेछु। म पुण्य सरलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँले त यसरी प्रस्तुत गर्नुभयो कि मानौ म सङ्खुवासभाकै घटनामा मुछिएर उहीँ खराब झ्याप भएको थिएँ जस्तो भ्रम पर्ने गरी सूचना कृपया सम्प्रेषण नगरिदिनुहोस्। म त मिलेनियम च्यालेन्ज कर्पोरेसन जो घातक बुदासहित छ त्यो विरुद्ध गो ब्याक फतिमा भन्दा र एमसीसी खारेज गर भन्दाखेरि खराब झ्याप भएको हो। राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा पक्राउ परेको। जहाँसम्म सङ्खुवासभाको घटना छ त्यो विषयमा दुधको दुध पानीको पानी बुझौँला, त्यहाँ डिएसपी साहबसँग फोन गरौँला, के रहेछ घटना बुझौँला।
हजुर,
ल चालु गर्नुहोस् इन्टरभ्यू।
जस्तो तपाईँ सरकारी गेस्ट हाउसमा 26औँ पटक पुग्नुभयो यसपालि।
सरकारी गेस्ट हाउस भनेर पहिला मैले सम्मानित गरेको त वास्तवमा त्यो त पाताल प्रवास रहेछ। एक हिसाबले भन्नुपर्दा नरक यात्रा भएछ। धन्न नरकबाट म पृथ्वीमा सकुशल अवतरण गरेर अहिले यो हिमवत खण्ड अन्तर्गत यो भण्डारखाल नामक यो पावन पवित्र भूमिबाट तपाईँसँग कोरिरहेको छु।
हजुर, जस्तो तपाईँको पेट पनि अलिक घटेको अवस्था हो, के हो खास?
जरुर मलाई मातृभूमिको लागि लड्ने एउटा
भनेपछि सरकारी गेस्ट हाउसमा राम्रै स्याहार सुसार भयो क्या हो तपाईँको?
तपाईँलाई पनि जानी मन छ भने म कुनै एउटा नकारात्मक घटनामा सिफारिस गरिदिउँला, प्रतीक्षा गर्नुहोस्, तर तपाईँलाई त्यो आशीर्वाद वा श्राप म दिन्न। जहाँसम्म मैले मातृभूमिको लागि लड्ने एउटा दुर्लभ सौभाग्य प्राप्त गरेको थिएँ शिरमा कफन बाँधेर, त्यसको परिणामस्वरूप मेरो करिब करिब बोसोले गाँजिएको 10 किलो तौल घटेर मलाई फिट एन्ड फाइन बनाइदिएछ अनसनको परिणाम।
हजुर, तपाईँ जसरी पक्राउ परिराख्दाखेरि पुण्य गौतमले चाहिँ प्रहरीमाथि नै दुर्व्यवहार गरे भन्ने खालका समाचारहरू आएको थिए। तपाईँले साँच्चीकै डिएसपीमाथि बोतल प्रहार गर्नुभएको? तपाईँले पानीको बोतल तपाईँले फ्याँक्नु भयो अरे त्यहाँनिर।
कुन बोतल, कस्तो बोतल? पानीको बोतल मलाई तिर्खा लागेको बेला केवल म खान्छु। बोतल प्रहार गर्नेहरूको भिडियो र तस्बिर आफै बोलिरहेको छ। सेनिटाइजर अभियन्तालाई गएर सोध्नुहोस्, यो मलाई होइन।
तर तपाईँको नाम आयो नि त्यहाँनिर, तपाईँको नाम जोडियो, तपाईँले चाहिँ नि भर्ती लगाएको प्रहरीलाई चाहिँ बोतल हान्ने तपाईँको,
अरे बाबा, तपाईँको पनि नाम आएको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउँदाखेरि स्वागतको तुल लिएर आउनु भएन अरे तपाईँले। अब म तपाईँलाई के भनौँ?
तपाईँ चाहिँ नि बोतलले प्रहरीलाई हान्ने, डिएसपीलाई हान्ने, तपाईँलाई करेब झाप नबनाएर कसलाई बनाउने त अनि?
झुटा कुरा लिएर आउने सुलसुले नारद मुनिहरूको कुरा सुनेर तपाईँ बहकिनु भयो। म तपाईँलाई कुम्भकर्ण निन्द्राबाट बिउजिन र यथार्थ बुझ्नको लागि अपिल गर्छु। तपाईँ जतिको 3 हानेर 13 छिन्ने टाइपको चलाख पत्रकार जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्नुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, म
जस्तो तर पुण्य सर, हामी जस्तो घटनास्थलमा सङ्खुवासभामा हुँदैखेरि पूर्णे गौतम चाहिँ पक्राउ परे भन्ने खालका समाचारहरू सुनिएको,
नाम शुद्ध उच्चारण गर्नुहोस्। खास नाम पुण्यराज गौतम, प्रचलित नाम पुण्य गौतम। त्यसकारण नामै उल्टो उच्चारण गरेर
तर कतिपयले तपाईँलाई पूर्णे गौतम भनेका छन्, तपाईँ किन स्वीकार्नुहुन्न?
तपाईँ टुकुजामा गएर दुईचोटि नुहाएर आउनुहोस्, त्यसपछि मात्रै म सजाय दिउँ, तपाईँलाई म सजाय दिउँला।
त्यसो भने पुणे गौतम हो त तपाईँ? पुणे गौतम हो त?
ए बाबा, यस्तो खालको भात खौरे इन्टरभ्यू नगर्नु न, पोइन्टमा जानुहोस् के।
जाउँ त्यसो भने सङ्खुवासभातिर जाउँ। तपाईँ अन्याय र अत्याचारको विरुद्ध बोल्ने मान्छे किन बोल्नु भएन सङ्खुवासभा घटनाबारे?
बोलेको छु, सुन्नु परेन।
तपाईँ कहाँ बोल्नुभयो, के बोल्नुभयो तपाईँले?
ए बाबा, लङ्कामा सुन्छ कान मेरो बुझ्छै भने जस्तो समस्या एकातिर छ।
देखाइदिनु।
तपाईँ पो सङ्खुवासभा चिलगढीमा जानुभयो, अर्थात् प्लेनमा जानुभयो, सरर जानुभयो, आउनुभयो, घटनास्थल बुझ्नुभयो, भिडियो हाल्नुभयो। मैले पनि बोलेको छु, तर ती आवाजहरू कतै दबिए होलान्, तपाईँको कानसम्म पुगेनन् होला, अथवा तपाईँलाई भिडियो हेर्न मन लागेन होला, त्यो तपाईँको कुरा हो।
भर्खरै तपाईँले डिएस साहबसँग, त्यहाँको मेयर साहबसँग पनि थोरै प्रतिक्रियाहरू लिनुभएको छ, के भएको छ त्यहाँ भर्खरै लेटेस्ट न्युजहरू पनि आएको छ, बताइदिनुहोस् न अलिकति जनतालाई।
त्यहाँ उहाँले अनुसन्धानको क्रममा हुनाले अनुसन्धान अधिकृतको हैसियतले धेरै कुरा बताउन चाहनु भएन, किनभने अहिले तथ्यहरू तपाईँको मिडिया मार्फत स्वाट स्वाट सम्प्रेषण गर्यो भने सम्भावित अपराधीहरू कुन कुन गौडा पस्छन्, कुन कुन गुफा पस्छन् थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि प्रहरीहरूको अनुसन्धान जारी छ। म त देशभक्त रक्षक भनेर नेपाल प्रहरीलाई सम्मान गर्ने गर्दछु। मैले हिरासत बस्दा पनि त्यही भनेको थिएँ, मलाई बहुत राम्रो व्यवहार भएको छ। यद्यपि राज्य प्रशासन र अन्तर्राष्ट्रिय शक्ति केन्द्रले इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज हुनुपर्छ, यो वास्तवमा असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध छ भन्दा म कराप झ्याप भएँ एउटा देशभक्त। म त्यही सिलसिलामा सङ्खुवा सभामा यसको साललाल जोड्दै के भन्न चाहन्छु भने, हो त्यहाँको काबिल अफिसर हुनुहुन्छ लालदोज सुवेदी सर, उहाँसँग मैले कुरा गरेँ। उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने जुन मोबाइल बरामद भएको छ त्यो बुहारीको, त्यो भाइ भनाउँदो हो, त्यो अपराधको मामिलामा काहीँ न काहीँ अभियुक्त भएर मुछिएको त्यो मान्छेमाथि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुँदैछ। धेरै कुराहरूको पाना खुल्दैछ, रहस्यको पर्दा खुल्दैछ। विभत्स हत्याकाण्ड हो, विभत्स कठैबाट ती 5 वर्षकी नानी गोमादेखि 80 वर्षको वृद्धासम्म लखेटी लखेटी अपराधीहरूले चक्टा चक्टा हुने गरी हत्या गरेका छन् र अपराधको ठुलो सिलसिला एउटा दैत्यकार दानव जस्तो नरपिशाच जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको साइलकभन्दा पनि खुङ्खार रक्त पिपासुले जुन एउटा नारकीय घटना घटाएको छ, ऊ अहिले कानुनको कठघरामा आइसकेको छ। ऊ लगायतका अपराधीहरू कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि सजाय दिनुपर्छ। मैले भनिरहेको थिएँ नि, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, तर परिवारभित्रकै मान्छे रहेछ नि त।
हजुर के? तर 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 पुण्यजी जस्तो
अनि अर्को कुरा ख्याल गर्नु होला,
तर उनलाई त अपमान पनि गरियो भन्ने खालको समाचारहरू आएको छ नि त। सिधा सोझो भन्दैमा अपमान गर्ने, हेप्ने, पागल भन्ने।
पागल भन्थे रे उसलाई।
ए बाबा त्यसो भन्न पाइँदैन, हरेकको मानवाधिकार हुन्छ, तर वारदातमा संलग्न भइसकेपछि त्यो माथि अनुसन्धान हुन्छ। अर्को
यसबाट शिक्षा सिक्नुपर्छ कि पर्दैन भन्नु त? भन्नाले कसैलाई अपमान गर्यो भने खनिन ज्यानै मार्नेसम्मको अपराध गर्दो रहेछ नि त।
मजाले सिक्नुपर्छ, अपमान गर्दैमा त्यत्रो जघन्य हत्याकाण्ड गर्नु हुँदैन, यो पागलपन हो।
तपाईँले हजुर जस्तो तपाईँले अहिले भर्खरै मात्र डिएस साहबलाई केरकार पनि गर्नुभयो, तपाईँ केरकार शाखाको हल्दार हो? डिएसपी साहबलाई केरकार गर्ने?
ए बाबा, केरकार शाखाको हवलदारको ठिक एक तह माथिको अफिसर हुन तपाईँ लायक हुनुहुन्छ। म त यदि जाहेर खाएको भए त आइजी हुन्थेँ होला। त्यस कारणले गर्दाखेरि मलाई तपाईँ डिमोरलाइज गरेर कुरा नगर्नुहोस्। पत्रकार भनेको ऋषि धमला, चिसो भनेको कोका कोला भन्थे। आज पत्रकारको रूपमा तपाईँले ऋषिलाई पनि टपेर माथि पुग्नुभयो।
हजुर, जस्तो त्यहाँनिर चाहिँ के के कुरा आयो त डिएस साहबसँग तपाईँले स्पष्ट बताइदिनु, किन दारा चपाउनुहुन्छ, डराउनुहुन्छ तपाईँ? तपाईँ खराब झ्याप हुनलाई डराउनुहुन्छ?
सुन्न त तपाईँले पनि सुन्नु भएको छ, कान कतै सापट दिएर आउनुभएको थिएन, स्पष्ट रूपमा सुन्नुभएको छ, स्पष्ट कुरो छ।
के के भएको थियो त्यहाँनिर? के त्यो एउटा भाइ नियन्त्रणमा आएका हुन् प्रहरीको?
अवश्य नियन्त्रणमा आएका छन् र अनुसन्धान जारी छ रे, र अनुसन्धानबाट हरेक कुरा पत्ता लाग्छ। र याद गर्नु होला, मलाई त अब यो पहिलो फोन कल मै कलकर्ता मै हुन्छु कि भन्ने डर आयो। अस्ति मैले हिरासतमा बस्दा दिव्य बोधिसत्व ज्ञान के प्राप्त गरेँ भने, एकजना पटक्कै अपराधी जसलाई अपराध गर्दा आनन्द आउँछ, उसले एउटा कुरा भन्यो, क्रिमिनोलोजीमा उसको लगभग एउटा एक्सपर्टिजम ठुलै रहेछ। मानौ तपाईँले कुनै घटना वा वारदात देख्नुभयो, तपाईँ पहिलो सूचनादाता वा फोनकर्ता हुनुभयो भने क्रिमिनोलोजीमा अपराध शास्त्रमा पहिलो अनुसन्धान तपाईँमाथि गरिन्छ अरे, किनभने त्यो घटना ट्विस्ट गर्न तपाईँले त खोजेको होइन भनेर। त्यसकारण पहिलो फोनकर्ता जहिले पनि डेन्जर जोनमा हुन्छ। यसो भन्दैमा काहीँ दुर्घटना भएको छ, घटना भएको छ भने फोन नगर्ने होइन, तर डेन्जर जोनमा चाहिँ पार्छ।
हजुर, के तपाईँ जस्तो तपाईँ अपराधी हो त? तपाईँ 24-24 पटक तपाईँ चाहिँ सरकारी गेस्ट हाउसमा पुग्नु भएको छ, 26 पटक।
घटाउनु भयो सङ्ख्या, म 27चोटि पुगेँ।
तपाईँ अपराधी हो? अपराधी हो तपाईँ?
अपराधी होइन हो, महाअपराधीको नजरमा देशभक्तिपूर्ण आन्दोलनमा हिँड्नु, मातृभूमिको रक्षाको निम्ति जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कात्रो बाँधेर अगाडि बढ्नु यदि अपराध हुन्छ भने यस्ता अपराध म पटक पटक दोहोऱ्याउने छु र यो सङ्ख्या थपिँदै जानेछ।
तपाईँ किन पुग्नुभयो गेस्ट हाउस, किन पुग्नुभयो?
2049 साल जतिखेर तपाईँ जन्मिनु भएको थियो कि थिएन सोध्न बाँकी छ।
तर तपाईँलाई
त्यो बेला टनकपुर विरोधी आन्दोलनमा म संलग्न भएको
एमसिसीको विरोध गर्नलाई तपाईँहरूलाई चाहिँ पैसामा खरिद गरिएको छ अरे नि, तपाईँले पैसा खानु भएको छ अरे सिधो भाषामा भन्दा के हो, सत्य हो?
छरे नि हो रे नि भन्दै तपाईँले कुरा गर्नुहुन्छ। अब मैले के तपाईँलाई पनि अब यस्तो हो रे नि उस्तो हो रे नि भनेर नयाँ तरिकाको एउटा नाजायज अभियोगमा पोल्नु। पुण्य गौतम जस्तो इमान्दार र देशभक्त मानिस, कहिलेकाहीँ यस्तो लाग्छ कि तपाईँसँग इन्टरभ्यू गर्नु भने पश्चातापको खाडलमा जाकिनु, कहाँ कहाँबाट अनावश्यक प्रश्नको बाणले हान्नुहुन्छ थाहा छैन, आफ्नो मनमा लागेको कुरो जनता जान्न चाहन्छन् भनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मातृभूमिको सेवाको निम्ति घातक मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसले इन्डो पेसिफिक स्ट्राटेजीसँग आफ्नो सालनाल जोडेर सैन्य रणनीतिको सुरुङभित्र नेपाललाई घुसाएर नेपालको स्वतन्त्र परराष्ट्र नीति कोल्याप्स र डिस हान्न खोजेको छ, त्यस्तो विषयमा हामी सम्झौता गर्न सक्दैनौँ। हामी देशभक्तहरू इमान्दार भएर अगाडि बढेका हौँ र यो कुरोमा मैले कहिल्यै सम्झौता गर्दिनँ।
तर तपाईँ गलेर निस्किनु भएको छ अरे तपाईँ हिरासतबाट, सरकारी गेस्ट हाउसबाट
27औँ चोटिको अब 5 दिन अनसन गरेपछि के म फुर्ती फार्ती गर्दै नाच्दै निस्किन्छु त?
तपाईँ गलेर आउनुभएको छ अरे।
आहा क्या मजा, नगरेर के हुन्छ त?
अब बोल्दिनँ भनेर तपाईँले अब एमसिसीको विरुद्धमा बोल्दिनँ भनेर सम्झौता गरेर निस्किनु भएको छ अरे।
नौनारी फत्रकी गर्छ ओठतालु। यहीँ बोलिरहेको छु त, यसको प्रमाण देख्नुहुन्न?
तपाईँ जनताको बारेमा घात गर्ने, तपाईँ देशको लागि घात गर्ने।
अरे बाबा, म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो, यस्तो काहीँ हुन्छ? मैले भनेको छु, सिडिओ साहबलाई पनि भनेको छु, म देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार देशघातको विषयमा देशभक्तिपूर्ण आवाज बुलन्द गर्न कहिले पनि छोड्दिनँ। चाहे सुपर ग्लु लगाउनुहोस्, चाहे मेरो आवाजहरूलाई निमोट्न खोज्नुहोस्, म टसको मस हुनेवाला छैन। म अर्को कुरा पनि तपाईँलाई भन्छु, पुण्य गौतमलाई बाइज्जत रिहा गर्नुपर्छ, ऊ देशभक्त हो भन्ने कन्साइन्सले जज गरेपछि पुण्य गौतमलाई दाजु घरमा मुटुरोगी हुनुहुन्छ, पुण्य गौतम वास्तवमा निरपराध बिना कसुर पक्राउ परेको छ, ऊ भद्र हुँदाहुँदै अभद्र व्यवहारको मुद्दा हालिएको छ। यस्तो सोझो निरीह एक हिसाबले कम्प्लिट एन्ड प्योर देशभक्तलाई हिरासतमा कराबज्याप बनाउनु हुँदैन भनेर म प्रति अथवा न्यायिक ढङ्गले प्रोफेसनल ढङ्गले न्याय सम्पादन गर्ने भविष्यको न्यायाधीश चन्द्रजीलाई, चन्द्र सञ्जेलजीलाई अहिले सरुवा गरिएछ। सहायक महान्यायाधिवक्ता, भोलि म कानुन मन्त्रीजी र महान्यायाधिवक्ताज्यू खम्बर बहादुर खाती जो महान्यायाधिवक्ता हुनुहुन्छ, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी कहाँ जान्छु, म यसको जवाफ माग्छु। खबरदार, इन्साफी तरिकाले देशभक्तहरूको सरुवा गर्न पाइँदैन।
अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै तपाईँले छातीमा हात राखेर भन्नुहोस्, नेपालमा एमसिसी पास हुन्छ कि हुँदैन अहिलेको अवस्थामा?
छातीमा, टाउकोमा, शिरमा, पाउमा कहाँ राख्नुपर्छ? 206वटै हड्डीमा राखौँला। र म तपाईँलाई के भन्छु भने यो एमसिसी जस्ताको तस्तै पास 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन।
तर कार्यान्वयन भइसकेको छ नि नेपालमा, एमसिसी प्राधिकरण खोलिएको छ, काम भइरहेको छ।
ए बाबा, कहिलेकाहीँ के हुन्छ भने भाँडाकुटी खेल्छन् के केटाकेटीहरूले, त्यो कसैले घर बनाएको भन्छन्, कसैले भोज भतेरलाई यहाँ खिर पाक्यो भन्छन्, त्यस्तै हो।
कसले भाँडाकुटी खेले त यहाँ बताइदिनुहोस् तपाईँले।
एमसिए खडा गरेर भाँडाकुटी खेल्ने काम नगर्नु। म यो कुरा स्पष्ट रूपमा भन्न चाहन्छु।
यदि गर्नुभयो भने, गरिराख्नु भएको छ, के गर्नुहुन्छ तपाईँले?
म प्रधानमन्त्री जस्तै भएर तपाईँले प्रश्न सोध्नुहुन्छ, मैले त्यसको आधिकारिक जवाफ दिने होइन, म एक्सनमा जान्छु।
ल हुन्छ, के एक्सन लिनुहुन्छ तपाईँले भन्नु?
के एक्सनमा जानु?
सबै एक्सनको कुरा भने अहिले म
तपाईँ के खालि त्यही सरकारी गेस्ट हाउस जाने एक्सन त लिनुहुन्छ होला नि
सरकारी गेस्ट हाउस भनेर व्यवहार गरिरहनु भएको छ। अब त्यो गेस्ट हाउस भएन, त्यो नरकमा तब्दिल भइसकेको छ।
तपाईँले त सरकारी गेस्ट हाउस जाने, गिनिज बुकमा नाम लेखाउने, धेरैचोटि जाने भनेर सोचिराख्नु भएको छ अरे।
गिनिज बुकमा के कुरो, नेल्सन मण्डेला अफ्रिकी नेसनल कङ्ग्रेसको नेता लङ वाक टु फ्रिडममा उहाँले लेख्नु भएको छ। त्यो हिसाबले मैले गेस्ट हाउस भनेको थिएँ, त्यतातिर चाहिँ गेस्ट हाउस होला, यतातिर होइन। उहाँ 27 वर्ष जेल पर्नुभयो, म 27 चोटि परेँ।
तर तपाईँले गेस्ट हाउसमा मासु भात खानु भएर यो आरोप पनि लागेको छ तपाईँलाई।
संयोग यस्तो हो कि वाहियात कुरा गर्नुहुन्छ तपाईँ, मेरो इमेज डाउन गर्न तपाईँले ठेक्का लिएर आउनुभएको छ। त्यहाँ सिसिटिभी छैन, अनसन बसेको छु म त्यहाँ, मेरो
अनसन बस्यो भन्ने नि मासु भात खाने,
अनसन बसेको भनेर मासु भात खाने समाचारमा अनसन बसेको आएको छ।
अपमान गर्ने कसरी मासु भात खाएँ? गएर सिसिटिभी क्यामेरा फुटेज हेर्नुहोस्, दुब्लाएर यस्तो छ।
देश साहबले त्यही भन्दै हुनुहुन्थ्यो मलाई, देश साहबले त्यही भन्दै हुनुहुन्थ्यो, कानमा भन्नुभएको छ, फोनमा भन्नुभएको छ।
कहाँ भन्नुभएको छ उहाँले? वाहियात कुरा नगर्नुहोस्। तपाईँ खिच्चो कुरा गर्दै हुनुहुन्छ, वाहियात कुरा गर्दै हुनुहुन्छ, अर्काको गरिमा डुबाउने गरी तपाईँ कुरा गर्दै हुनुहुन्छ। पुण्य गौतमले आफ्नो पेट घटेको तपाईँले देख्नु भएको छैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले त्यहाँ गएदेखि केही केही नखाइकन, पानी बाहेक केही पनि नखाइकन अनसन गरेको कुरा।
छुट्ने दिन मात्रै नखानु भएको अरे तपाईँले, अरू दिन त खानु भएको थियो। एक दिन समाचार लेखाउनलाई
तपाईँहरू झुट्टा कुरा गर्नुहुन्छ, तपाईँहरू झुट्टा कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू फजुल कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू मेरो अपमान गर्दै हुनुहुन्छ। तपाईँले यसरी मलाई डुबाउने गरी प्रश्न अन्तर्वार्ता गर्नुहुन्छ भन्ने थाहा पाएको भए म सहभागी हुँदैन थिएँ र म ठुलो चोटको अपमानको महसुस गरिरहेको छु। तपाईँले मेरो आत्मसम्मानमाथि ठुलो एउटा दागा धर्नु भएको छ र वास्तवमा मैले जिन्दगीमा यति अपमानित कहिले पनि महसुस गरेको थिइनँ।
तपाईँ भनेपछि के रिसाउनु भएको, आगो हुनुभएको? अब पुण्य गौतम
अर्काको अपमान हुने गरी तपाईँले प्रश्न गर्ने, अनि मैले कहाँ के खाएँ?
तपाईँलाई सम्मान गरेको छ त। के हिरासतमा के मासु भात खाँदैन त कैदी बन्दीहरूले?
मैले खाएको छु, अनसन गरे भने मासु भात खा हुन्छ?
त्यो खालको समाचार आयो, मैले सुने।
कुरा गर्नुहुन्छ। समाचार जे पनि आउँछ, तपाईँको विषयमा पनि अन्टसन्ट समाचार आउला। जम्मै तपाईँलाई भन्ने मैले बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु।
के मानहानीको मुद्दा हाल्नुहुन्छ मलाई त्यसो भने?
म तपाईँ जस्तो मान्छेसँग मुद्दा गरेर आफ्नो महान पोलिटिकल करियर कहाँ डुबाउँछु? म त मुद्दा हालेँ भने मभन्दा धेरै माथिल्ला कोटीका मान्छेलाई हाल्छु।
कसलाई हाल्नुहुन्छ त तपाईँले मुद्दा? ल बताइदिनुहोस् सर।
किन भन्छु म? आफ्नो हात जगन्नाथ, तपाईँलाई के भनौँ? र अर्को कुरो, 27 चोटिको हिरासत यात्रापछि मैले एउटा गम्भीर बोधिसत्व मलाई प्राप्त भएको छ कि जो मानिस हिरासतभित्र जान्छ, मैले त वास्तवमा मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि मेरो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको जीवन कहानी कति मिल्दोजुल्दो, उस्तै उस्तै दुःख भएको, उहाँले गुफामा बस्नुभएछ, दुःख गर्नुभएछ। मैले एउटा पृथ्वी लोकको नरकमा बसेर यो अनुभूति गरेँ। त्यसकारण कुनै दिन प्रेसिडेन्ट सीसँग भेट्ने मौका पाएँ भने उस्तै उस्तै प्रोटोकलमा भेटे पनि हुन्थ्यो भन्ने मेरो चाहना छ। यदि त्यो मौका पाएँ भने म आफ्नो जीवन कहानी सुनाउनेछु।
जस्तो पुण्यजी त्यहाँबाट चाहिँ सङ्खुवासभाबाट अहिले एकदमै चाहिँ लेटेस्ट न्युजहरू पनि आइरहेको छ, यो बारेमा के हो त? यदि तपाईँको दम छ भने डेस साहबलाई फोन लाउनुहोस्, कुरा सुनौँ उहाँको के हो सत्य त तपाईँ लाउन सक्नुहुन्छ?
दम त नम्बर छ भने म जो बाइडेनसँग त कुरा गर्ने दुस्साहस गर्ने मान्छे हो। नेपालको प्रधानमन्त्रीसँग फोन गर्ने हैसियत छ। डिएसपी साहबसँग कुरा नगर्ने भन्ने कुरै भएन। अब म सिधै कुराकानी सङ्खुवासभाको डिएसपी लालदोज सुवेदीज्यूसँग गर्दैछु। साथीहरू, यो सङ्खुवासभा हत्याकाण्डको नयाँ नयाँ रहस्यका पर्दाहरू उग्रिरहेको छ, ट्विस्टहरू नयाँ देखा परेको छ र फेरि अभियुक्तको भाइ कर्याप भएका छन्, कानुनको कटघरामा आएका छन्। साथमा मृतक बुहारीको टेलिफोन समेत, मोबाइल फोन समेत उनीसँग भेटिएको भन्ने कुरा आयो। के हो त सत्य तथ्य? दुधको दुध पानीको पानी छुट्याउनको निम्ति म त्यो मादी गाउँपालिकाको मेयरलाई सिधै फोन गर्दैछु। मैले फोन गरेँ मादी नगरपालिकाको खोला गाउँका मेयर साहबलाई सिधै फोन गर्दैछु।
मादी नगरपालिकाको
ल, मैले फोन गरेँ होइन, त्यो अभियुक्तको भाइ पनि पक्राउ परेको भन्ने त्यस विषयमा अलिकति यहाँ मिडियाकर्मी साथीहरू जिज्ञासु हुनुहुन्छ, त्यसलाई अलिकति प्रश्न पारिदिउँ न सर प्लिज।
होइन, हामीले अब जस्तो यस्तो कुरा हामी घटनास्थलमा बसेर अझै पनि प्रहरी टोली उठेको छैन। घटनास्थलमा बसेर अनुसन्धान प्रक्रिया जारी छ होइन।
हजुर
घटनाको सम्बन्धमा थप अनुसन्धान कुराहरू, त्यहाँ वरिपरि गाउँका छरछिमेक लगायतका मान्छेहरूलाई सोधपुछ गर्ने कुराहरू, प्रमाण सङ्कलन गर्ने कुराहरू लगायतका खानतलासी गर्ने कुराहरू त्यो क्रमशः भइ नै रहेको अवस्था हो।
लोकबहादुरको भाइ पनि पक्राउ पऱ्यो, लोकबहादुरको भाइ पनि पक्राउ पऱ्यो भने लोकबहादुर के अघि 2 घन्टा अघि दुईजना पक्राउ सर आएको छ नि।
त्यो कुनै नयाँ विषयवस्तु होइन।
हजुर
अहिलेसम्म हामीले घटनाको सम्बन्धमा थप मान्छेहरू कोही पक्राउ पनि गरेका छैन।
मोबाइलको कुराहरू गरौँ।
मान्छेहरूलाई सोधपुछ गर्ने काम चाहिँ जारी छ। अब सोधपुछ भइहाल्छ, अब एउटै मान्छेलाई पनि 10चोटि सोध्नु पर्ला, 20चोटि सोध्नु पर्ला होइन।
हजुर
त्यो सोध्ने काम चाहिँ जारी छ, तर कुनै मान्छे अहिलेसम्म पक्राउ परेको अवस्था छैन।
हजुर। अनि त्यो मोबाइल सेट जो पक्रा त्यो पनि बरामद भयो मृतकको भन्ने कुरा आयो नि।
भोलि सोधपुछ त्यो मोबाइल, मृतकको मोबाइल हराइरहेको अवस्था थियो, त्यो अहिले फेला परेको छ, मोबाइल पनि फेला परेको छ। त्यो मोबाइल हो होइन भन्ने कुरा पनि भेरिफाई गर्न बाँकी छ। त्यो सम्बन्धमा प्रहरीले त्यहाँ अनुसन्धान गरिरहेको अवस्था छ होइन।
कसरी भेटिएको
सबै भेटिएका मोबाइलहरू त्यही मृतक हो भनेर भन्न सक्ने अवस्था पनि छैन। मोबाइललाई फेरि शनाखत गराउनु पर्ला, त्यसको प्रक्रिया पुरा गर्नु पर्ला, त्यो मोबाइल हो कि होइन भन्ने कुरा IMEI नम्बरहरू चेक गर्नु पर्ला होइन। त्यो बाँकी छन् ती कुराहरू होइन।
हजुर हजुर।
त्यो कुरा
भनेपछि लोकबहादुरको भाइलाई हामीले फेला पार्यौँ होइन सर?
फेला पार्नु त ऊ त घरमै छ नि, ऊ त हामी अस्तिदेखि नै घरमा छ नि। फेला पार्नु त कुनै हराएको कतै भागेको भन्ने कुरै छैन नि
होइन, उसमा नि अनुसन्धान चाहिँ
हजुर।
होइन।
हुँदैछ।
ऊ माथि पनि अनुसन्धान जारी छ।
कतै भागेको कतै हराएको अनुसन्धान धेरै मान्छेहरू छ, अनुसन्धान जारी छ। त्यो अन्य मान्छेहरूलाई सोधपुछ गर्ने, अनुसन्धान सोधपुछ गर्ने कुराहरू अलिकति केही कुराहरू त्यहाँ अब विकास गर्नुपर्ने कुराहरू पनि त्यो कुरा हेरिरहेको अवस्था छ। त्यस्तो ठ्याक्कै पक्राउ गरेको अथवा कुनै व्यक्तिलाई नै टार्गेट गरेको अवस्था केही पनि छैन।
कसरी भेटिएको मोबाइल चाहिँ सर?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, thank you.
हस् हस्।